ओहो my God, कस्तो चिहानमा आइपुग्यो। My God, डर लाग्दो। यहाँ भेटेर चाहिँ हाम्रो लभ स्टोरी सुरु भएको थियो, यही चेयरहरूमा बसेर।
तपाईँले चाहिँ के के भएर चाहिँ तपाईँले चाहिँ मलाई यो केटी हुन्छ जस्तो लाग्यो ल भन्नु त आज।
हेलो साथीहरू, नमस्ते, के छ हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। यतिखेरको बसाइमा आज चाहिँ म पशुपति घुम्न आएको छु। पशुपतिमा एकदमै कोटिहोमको माहौल चलिरहेको छ भने मेरो साथमा मेरो बुढी पनि छ है।
हेलो
अनि मेरो बुढी हेलो गरिदिउ त।
हेलो, डरले
अनि मेरो बुढी चाहिँ त्यहाँ तल मान्छेहरू पोलिरहेको थियो नि त, मान्छेहरू पोलिरहेको ठाउँमा जान डराउने रहेछ है। अनि तलतिर मान्छेहरू पोलिरहेको, कोटिहोम चलिरहेको है।
यता माथि नजाऊ न, डर लाग्यो।
यहाँमा जो अनि यो जङ्गल जङ्गलको बाटो जाँदैछौँ हामी चाहिँ है। यो जङ्गलको छुट्टै इतिहास छ, फेरि जङ्गलको छुट्टै इतिहास छ। अब त्यो ठाउँ बिर्स्यो क्या हो, खोज्दै जाउँ भनेको।
बिर्सेको छैन हौ।
त्यहाँ त्यो ठाउँ भेट्यो भने चाहिँ अब यस्तो थियो इतिहास के छ भन्ने कुरा भन्न हुन्थ्यो। अब त्यो ठाउँ पनि भेट्छ कि भनेर माथि माथि जाँदैछु है। मेरो पछाडि पछाडि वाइफ है। अनि यता सबै मान्छे पोलेको रहेछ, सबै मान्छे पोलेको ठाउँ रहेछ। थेट ल यताबाट चाहिँ सबै मान्छे पोलेको ठाउँमा पो आइपुग्यो त। कस्तो खाले
म त भोङ पनि चिनेको मान्छे पनि देख्न।
सबै मान्छे पोलेको ठाउँतिर आइपुग्यो, चिहानमा आइपुग्यो। यस्तो डरलाग्दो चिहानमा। ओहो my God, कस्तो चिहानमा आइपुग्यो। माथि हाम्रो इतिहास, हाम्रो पहिलाको कुराहरू, पहिलाको सम्झनाहरू छ भनेर चाहिँ खोज्दै हिँडेको, कस्तो चिहानमा पो आइपुग्यो।
पहिला भन्दा चेन्ज भएछ है बुवा।
बर्बादै भयो नि। ओ my God, कस्तो जङ्गलको बिचमा मान्छे पोलेको। ओ my God, डर लाग्दो। ओ my God, के छ हालखबर? यस्तो जङ्गल छ भनेर त, यस्तो चिहान छ भनेर त सोचेकै थिएन। चिहानमा पो छिरियो त गाइस। ओहो,
मेहन्दी
त्यहाँ माथि जाउँ भनेको त कस्तो चिहान पो पुग्यो त। हेट तेरिका,
प्यार से बोलो न।
चिहानमा पो पुग्यो हामी त। अब यतातिर जानु पर्ला, क्यामेराम्यानहरू पनि रहेछ है। ल साथीहरू, अब हाम्रो पहिलाको रमाइलो रमाइलो ठाउँहरू, पहिलाको पलहरू बिताएको ठाउँहरू जाउँ भनेको त चिहानमा पो पुग्यो त। बर्बाद भएन त, अब बर्बादै भयो नि।
कति सानो बच्चा कि है,
के छ बन्दरहरू यहाँ के खस्या रहेछ, खाँदैछ।
कान पनि सेम हाम्रो जस्तै छ।
हेलो, मानिसको पुर्खाहरू के छ, मान्छेको बाजेहरू हो अरे के।
बिस्कुट ल्याए भए त्यसलाई दिनु,
बाँदर चाहिँ के छ, के हो अरे
बिस्कुट ल्याए भए त्यसले खान्थ्यो क्या। यहाँ पाउँछ क्या हो।
यो बाँदर चाहिँ मान्छेको पुर्खा कि मान्छेको बाजे हो अरे।
हामी दुईजना
स्केच गर्नुभएछ, बाजे बनाउनु भयो अरे।
बाजे त पहिले नै बनिदिनु भएको। बाजेको स्केच चाहिँ गर्नुभएको।
ओहो,
यस्तोलाई त के होला, पसललाई पसला हो क्या ल।
ल यो एउटा स्केचको कति हो?
तपाईँले त स्केचको एउटा
हजुर हजुर,
के अरे
300, 350, एउटा स्केच गर्नुभयो भने 350।
कति भन्नुभयो?
कति दुःख छ।
अनि टाइम लाग्छ नि यो बनाउनु। कस्तो हावा चलेको। पढेर कामै छैन नि, सिप सिक्नुपर्छ कि मेन कुरो।
हजुर।
पढाइले के गर्छ सर्टिफिकेट होइन।
आयो
यहाँ एकजना बाजे टक्क लगाएर बस्नु भएको छ होइन। अनि यहाँतिर चाहिँ हेरी हेरी बनाउनु भएको छ जस्ताको तस्तै।
सेम के है। बा पनि कस्तो हिस्सी परेको हुनुहुँदो रहेछ अनि यहाँ बनाउनु कति सजिलो भयो होला।
बाको शिरमा त चारजना कि पाँचजना रे अनि बाघ शिरमा, अनि बा हिस्सी भयो।
चार पाँचजना आमै हो र।
बाघको शिरमा।
हेर्दै त
ओहो, पशुपतिको माहौल यस्तो छ माहौल। उतापट्टि कोटी होम चल्दैछ, यतातिर चिहानमा मान्छे पोल्दैछ है। यहाँको बाजेको जस्ताको तस्तै जस्ताको तस्तै 100% उतार्दै हुनुहुन्छ एकजना आर्टिस्टले। मान्छेहरू रहेछ, मन्दिर पनि छ है ऊ तल पुरानो मन्दिर। बाँदर चाहिँ कति धेरै हो। अनि उतापट्टि जङ्गल जाँदाखेरि त चिहानै चिहान पो भेटेँ त हामीले, डर लाग्यो।
डर लागेन त अनि।
मैले चाहिँ साथीहरू यो वाइड एङ्गलबाट भिडियो बनाउँदैछु, अलिकति कालो आउन सकिन्छ, नेचुरल आउन सकिन्छ, जस्तो मान्छे त्यस्तै आउन सकिन्छ, पछाडिको भ्युजहरू अलिक ठुलो आउन सकिन्छ होइन। यता चाहिँ जङ्गल छ कि, त्यो जङ्गलको इतिहास के छ भने एकैछिन वेट गर्नु है त, हामी भन्नेछु। त्यो ठाउँमा पुगेपछि चाहिँ भन्नेछु। यो उकालो बाटो हिँड्दैछु। अनि यहाँतिर चाहिँ यता पूजा गरेको खसीहरू, उता पूजा गरेर छोडेको फालेको खसीहरू रहेछ। यो जङ्गलमा बाँदरहरू झुन्डिरहेको छ। फेरि बाँदरले चाहिँ मोबाइल खोसेर लग्यो भने के गर्ने होइन? त्यही भएर चाहिँ अब बाँदरको हातमा चाहिँ मोबाइल देखाइरहनु हुँदैन। अनि त्यसपछि गएर यो पशुपतिमा आउँदाखेरि चाहिँ यस्तो पनि एक मन खुसी पनि हुन्छ, एक मन शान्त पनि हुन्छ, अर्को मनमा दुःख पनि हुन्छ, पीडा पनि हुन्छ होइन। एकतिर मान्छे जलाइरहेको छ, अर्कोतिर मन्दिर पूजा गरिरहेको छ। अनि यहाँ आएपछि चाहिँ शान्त अनि दुःख पीडा जे पनि हुन्छ के साथीहरू होइन। अनि उता जङ्गल गएको त मान्छे पोलेको चिहानै चिहान रहेछ कि। अनि यतापट्टि आएँ, हामी चाहिँ खासमा एउटा ठाउँ खोज्दै हिँडेको थिएँ, त्यो ठाउँ पनि भेटिन्छ अब।
धेरै छैन।
अनि साथीहरू घमण्ड किन गर्नु होइन, घमण्ड किन गर्नु, एक दिन यसरी नै त मान्छे सबै जान्छ होइन। माथि चाहिँ सुरुको भेटमा यता यो ठाउँमा पनि कुर्सीहरू थियो, टेबल यतातिर थियो कि के अरे चेयरहरू थियो फलामको, यतापट्टि बसेको थियो हामी होइन।
हामी पहिलोचोटि यही टेबलमा बसेको यहाँनिर बसेको थियो भने दुईजना पहिला
अनि यतातिर बसेर चाहिँ दुःख सुखको कुराहरू सुरु सुरुमा भेट्दाखेरि माया पिरतीको कुराहरू सेयर हुन्थ्यो होइन। यो ठाउँहरूमा पहिलो भेट हामी यहाँ भेटेर चाहिँ हाम्रो लभ स्टोरी सुरु भएको थियो।
पहिलो भेटमै हामी यहाँ आएको हो नि त, अनि त्यही भएर हाम्रो माया पुरा पनि भयो।
यही चेयरहरूमा बसेर हामी दुईजनाको लभ स्टोरी चाहिँ यही ठाउँबाट सुरु भएको थियो। भने मतलब दुईजना भेटेर चाहिँ एकअर्कालाई चिनजान भएको यही ठाउँबाट हाम्रो होइन। अनि
त्यहीबाट हो म चाहिँ।
यहीँ भेटेर दुःख सुखको कुरा गरेर एकअर्काको जिन्दगी बुझेर चाहिँ हामी अगाडि बढेका थियौँ साथीहरू होइन। यसरी नै कि ऊ तलतिर देख्न सक्नुहुन्छ दुईजना यसरी खोइ देख्न छेकियो। यसरी नै हाम्रो जिन्दगी पनि
तर हाम्रो माया सक्सेसफुल भयो।
सुरु भएको थियो।
पशुपतिनाथले सँगै पारिदिनु भयो, भेट पनि यहीँ भएको।
जोर से बोलो न, प्यार से बोल, अलि सुनिएन कि साथीहरू होइन।
भेट प्यार से बोलो न। हामी चाहिँ पहिलो भेटमा यहाँ आएको थियो नि त। कहाँको के लाग्यो मेरो खुट्टामा, मैले आछी कुल्चेको।
छ्या आची कुल्चिएछ, छ्या कहाँको आची कुल्चिएछ। अनि हामी सुरुमा भेटेर चाहिँ अब अरू ठाउँमा घुम्न नि गएन, अनि यहीँ आएर चाहिँ एकअर्का भेटेको होइन, एकअर्का चिनजान राम्ररी चिनजान भएको पनि यहीँ आएर होइन।
फेसबुकमा चाहिँ बोलेको थियो। अनि हामी फेसबुक विशेष गरी चाहिँ हामी चाहिँ टिकटकबाट जोडेको हो।
यहाँ यो बार लागेको छ, यो बार पछाडि एउटा फलामको चेयर थियो।
चेयर थियो।
अनि यहीँ बसेर चाहिँ हामी दुईजना घन्टौँसम्म कुरा गर्ने, घन्टौँसम्म मनको कुराहरू एकअर्काको मनको कुराहरू सेयर गर्ने हामी दुईजना भर्खरै भर्खरै बोलचाल भएको थियो।
एक दुई घन्टा होला, 2 घन्टा। त्यतिखेरसम्म हामी चाहिँ लभ परेको थिएन है। पहिलो भेट। अनि टिकटक र फेसबुकमा चाहिँ धेरै भइसकेको थियो के अरे बोलेको चाहिँ।
अनि
अनि हामी भेटेर नै भेटिसकेपछि मात्रै हो लभ परेको चाहिँ। खासमा चाहिँ हामी हाई हेलो मात्रै गरेको थियौँ। अनि पछि चाहिँ एकअर्काको
हामी फेसबुक टिकटकमा हाई हेलो नमस्ते के छ कस्तो छ खाना खायो भन्ने हाम्रो चाहिँ भइरहेको थियो। अनि सुरुको भेट चाहिँ हाम्रो कहाँ भयो भन्दाखेरि यो पछाडि यही ठाउँमा यो एरियामा। अनि धेरै बसेको चाहिँ यो बार पछाडि, यो अहिले फलामको काँडे तारको बार लागेको छ, यो पछाडि फलामको चेयर थियो।
त्यहाँ बसेर चाहिँ घन्टौँसम्म एकअर्काको माया प्रीतिको कुराहरू साटासाट गर्ने, मनको कुराहरू आदान प्रदान एकअर्कालाई सेयर गर्ने भएको थियो। हाम्रो लभ स्टोरी भनेको यहीँबाट सुरु भएको थियो गाइजहरू।
यहीँबाट सुरु हो।
अनि आज हामी
तपाईँले चाहिँ के भएर चाहिँ तपाईँले चाहिँ मलाई यो केटी हुन्छ जस्तो लाग्यो ल भन्नु त आज तपाईँलाई एउटा प्रश्न
यो प्रश्नको चाहिँ विस्तृत रूपमा छलफल गरेर चाहिँ उत्तर दिनुपर्ला जस्तो छ, एन्सर दिनुपर्ला जस्तो छ, विस्तृत रूपमा सोचेर चाहिँ होइन। अब एकैचोटि दिन चाहिँ अलिकति यो धेरै लामो छ, यो कहानी धेरै लामो छ।
भन्नु त, के चाहिँ तपाईँलाई के मन परेर
त्यही भएर चाहिँ यो विषयमा चाहिँ म
आयो
यो विषयमा विस्तृत छलफल गर्नुपर्छ, रुम मिलाउनु भन्नु मिलेन।
आयो भन्नु त ल, छोटकरीमा भन्नु।
छोटकरीमा भन्नुपर्दाखेरि होइन, अब म चाहिँ मैले सुरुमै देख्दाखेरि सुरुमै होइन के भएको थियो अरे,
सुरुमा के भएर?
सुरुमै होइन मैले देख्ने बित्तिकै मैले मन पराएँ। अनि मनको कुराहरू साटासाट गर्न थालेपछि होइन, अब मलाई पनि बिस्तारै मुटुमा माया पलाउन थाल्यो। अनि
होइन कि झट्ट भन्नु न, मैले चाहिँ अब त्यतिखेर चाहिँ हामी एकअर्का दुःख सेयर गरेर आएको थियो त त्यो दुःखको कुराले मन छोएर चाहिँ तपाईँले मलाई मन पराउनु भएको थियो या?
दुःखको कुरा सेयर मलाई अघि नै याद आएर थियो भन्नुपर्छ भनेको, अहिले चाहिँ बिर्सेछ है। मैले के भएको थियो भने यहीँ अगाडि यहीँ बार पछाडि चाहिँ एउटा फलामको चेयर थियो, त्यहीँ बसेर चाहिँ मेरो त यस्तो थियो अतीतहरू, मेरो दुःख थियो भनेर आँसु झार्दै झार्दै मलाई सेयर गरेको। अनि यस्तो दुःख पाएको मान्छेलाई फेरि मैले दुःख दिएँ भने त जिन्दगी के होला, दुःखमाथि दुःख, दुःखमाथि दुःख मैले थपिदिएँ भने मान्छेको जिन्दगीमा वज्रपात हुन्छ। मान्छेको दुःखमाथि दुःख थप्दाखेरि चाहिँ बाँच्ने आशा नै हुँदैन, जिउने आशा नै मरेर जान्छ भनेर चाहिँ मैले साथ दिएको मेरो बुढीलाई सिधै भन्नुपर्दाखेरि। अनि मैले
आयो हो, त्यही कुरा हो। मेरो बुढाले बारम्बार भन्नुहुन्थ्यो, म तिमीलाई अरू जस्तो त्यो नक्कल झक्कल पारेको यताउति पारेको देखेर तिमीलाई मैले मन पराएको होइन कि मलाई तिम्रो दुःखमा मलाई पनि दुःख लाग्यो, यो दुःखमा साथ दिन सक्छु भनेर चाहिँ म तिमीलाई मन पराएको भन्नुभएको थियो।
सबैभन्दा विश्वास लाग्ने कुरा चाहिँ के छ भने म 5 महिनासम्म तालिममा हराउँदाखेरि न कल, न म्यासेज, न मान्छे देख्न पाउनु, न के छ भन्न पाउनु, न एक शब्द बोल्न पाउनु, त्यही बेला पनि मलाई कुरेर बसेकोमा धेरै विश्वास लाग्छ कि मलाई। त्यही भएर चाहिँ मैले बिहे गर्ने निर्णय गरेको।
Thank you. मलाई पनि धेरै माया लाग्थ्यो नि त।
कोही जलिरहेछ, कोही नाचिरहेछ, कोही पूजा गरिरहेछ। यहाँबाट भिडियो बनाउँदाखेरि चाहिँ अलिकति हल्ला आउन सक्छ कि नोइज आउँदो रहेछ। मान्छे भनेको
2 दिनको पाहुना,
यही धुवाँ हो, मान्छे भनेको
धुवाँ र खरानी बाहेक के नै रहेछ र अब।
केही छैन मान्छेको जिन्दगी। त्यसैले
मान्छेले होइन करोडको घर होला होइन, करोडको घर होला, तर आउनु पर्यो 250को बाँसमा। हेर्नु त्यहाँ धनी धनी मान्छेहरू के को लागि घमण्ड गर्नुहुन्छ हेर्नु त। आफ्नो एक सरो लुगा छ या छैन त्यहाँ कात्रोले मात्रै बेरेको पनि हुन सकिन्छ क्या।
त्यही भएर घमण्ड नगर साथी हो, घमण्ड नगर। एक दिनको घमण्ड, दुई दिनको घमण्ड, अन्तिम दिन जानुपर्ने यही ठाउँमा हो।
यही हो सबै जाने बाटो त, तर अघि पछि मात्रै हो, सबै जाने बाटो एउटै नै हुनेछ क्या। जन्मेको किन मर्नको लागि नै रहेछ, जन्मेपछि मर्नै पर्छ। कसरी बुझ्नुहुन्छ तपाईँहरू?
हरेक प्राणीहरू, सास भएको जीवहरू जन्मेपछि
मर्नै पर्छ।
मर्नै पर्छ। ऊ तल ऊ कोही पागल भएर नाच्दै हिँडेको छ, कोही रमाएर ऊ नाचिरहेको छ, कोही
कोही रमाएर, यो एउटा प्राकृतिकको खेल नै होला होइन, भगवान्को then नै होला।
जलिरहेछ भने आफन्तहरू दुःख भएर रोइरहेको छ। अझै मेहनत गर्दै हुनुहुन्छ,
बाजे अझै यहीँ हुनुहुन्छ।
चिटिक्क भएर बस्दै हुनुहुन्छ।
अहिले त लक्ष्मी प्रसाद देवकोटा पो भयो त,
ओ my God, उताको बाजे यता पेपरमा टाँसिसक्नुभयो।
झन् राम्रो देखिनु भएको छ त बाजे यहाँ त।
तपाईँको कलालाई सम्मान छ। कति राम्रो बनाउनु भएछ, टोपी पनि दुरुस्तै। मान्छे नै हो कि जस्तो लागिरहेछ मलाई त।
मान्छे हो आमै बोल्नुहुन्छ क्या हो है यता पनि।
मुसु मुसु फेरि जवानीमा त खतरा हुनुहुँदो रहेछ उहाँ। फेरि कला भनेको यस्तो कला तपाईँले त जस्ताको तस्तै बनाउनु भएछ त।
यता
यतापट्टि हाम्रो बाजे मजाले बस्नु भएको छ। यतातिर साधन सामग्रीहरू, पेन्सिल, इरेजर, इरेजर त छैन होला, कलर।
सामान
कति चार्ज हो दाइ?
350।
350 यति बनेको।
मेहनत पनि छ नि।
हामीले बनाउनु भयो भने त एक महिना लाग्छ होला।
मोबाइलमा कस्तो आयो?
मान्छे भन्दा कडा आइसक्यो।
बाजे भन्दै राम्रो आएको छ।
खतरा।
बाजेको जवानीको
अहिले हेर्नुपर्छ, हेर्नलाई एक्साइटेड हुनुहुन्छ क्या हो तपाईँ?
बाजे उठी उठी हेरिराख्नु भएको थियो अघि नै।
दुरुस्त दुरुस्त आइसक्यो, दुरुस्त।
गर्लफ्रेन्डलाई लिएर आऊ, सँगै बनाऊ।
फाइनल।
दामी छ।
हामी दुईजना।
सबै कुरा बराबर छ।
माया प्रेममा हाइटको कुरा हुन्छ त बा?
लु हाइट पनि चेक गर्नुभएको थियो तपाईँले? लु ठिक छ।
हाइट बढ्यो भने माया प्रेम नै बढ्छ होइन?
अलि म
त्यसो भए मेरै हाइटको खोज्नु पऱ्यो क्या मैले।
टी सर्ट बनाउनु भएछ तपाईँको,
तर तिम्रो
फ्रेममा राख्ने हो। ठिक छ, यस्तो बनेछ। कस्तो लाग्यो त? बाजे हेर्दै हुनुहुन्छ।
बटन बटन
टाक टाक।
बाजे मुसु मुसु।
बजे चाहिँ किन नल्याउनु भएको त?
भइसक्यो।
हजुरआमा चाहिँ किन नल्याउनु भएको त? ए
अर्को बिहा गर्नु पऱ्यो नि न त, बुढेसकालमा त चाहियो त।
हजुर, ए
जाउँ।
लु दामी।
यहाँ देखाइदिनु न एकचोटि।
बाजेलाई कस्तो लाग्यो तपाईँलाई बाजे?
यहाँ दामी छ यार यो बाजेको फोटो।
दुरुस्तै छ, same to same.
लु यहाँ बाजे,
Oh my god. यतापट्टि
मेरो हजुरबाको याद आयो।
खुसीले मुसु मुसु भएको छ तपाईँ त। हो बाजे, हो my God,
म पनि जान्छु ल, म पनि ल।
खतरा पो बनाउनु हुँदो रहेछ। ल
बाजे
ल खतरा तपाईँको फोटो। हो फाइनली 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 गाइज, हामी चाहिँ पशुपति एरिया सबै घुमेर, सबै त नभनौँ, अब भ्याएको जति घुमेर चाहिँ निस्किसक्यौँ।
फोटो हेऱ्यो क्रिकेट। अब पहिला
र
योभन्दा 2-3 वर्ष अगाडि आएको थियो यो ठाउँ।
हामी यो ठाउँमा चाहिँ हामी लभ परे त्यही सुरुको भेटमा मात्रै आएको थिएँ, त्यहाँपछि हामी यो पशुपति आएको थिएन। कति वर्ष भयो?
हामी लगभग 4 वर्ष पुग्न लाग्यो होला।
लगभग 2-3 वर्ष, 4 वर्ष जति पुग्न लाग्यो होला। 4 वर्षपछि पशुपतिभित्र छिर्दाखेरि हाम्रो पहिलाको बस्ने पहिलाको ठाउँहरू बिर्सेर खोज्न जाँदाखेरि चिहानमा पुग्यो।
ठाउँ पनि बिर्सेर
अनि त्यसपछि गएर
डर लाग्यो।
माथि ठाउँ त भेट्यो तर चेन्ज भइसकेको रहेछ है। केही छैन, आजको भिडियो यति नै गरौँ साथीहरू, बाई।